एक्सक्युज मी मिस, हाम्रो त घडी ठ्याप्पै बिग्रियो। हजुरको आइफोनमा कति बज्यो? अलिकति बताइदिनु न, पुण्य मिल्ने थियो तपाईँलाई पनि।
8 बजे नि हो तोर्पेहरू, घडी हेर्ने बानामा आँखा अन्त्य घुमाइरहेका त छैनौ? आजको रात रङ्गिन बनाउने विचार छ कि छैन? जाने हो?
आपुई, तपाईँ त कस्तो संस्कारी हुनुहुँदो रहेछ, समय पनि भनिदिनु भयो अनि हामीलाई जाने हो भनेर भान्जा भान्जीलाई जस्तो माया पनि देखाउनु भयो। खासमा हामी यतै घुम्न आएको हो, अब रुम जाने बेला हुन लाग्यो।
त चुप लाग, उहाँ सर्भिस दिने गर्ल हो। हामीले अलिकति पैसा तिरेपछि जस्तो पनि सेवा सुविधा पाइन्छ।
हो र? के के सुविधा पाइन्छ? मेडिकल सेवा, यातायात सेवा, फ्री डेलिभरी, के के पाइन्छ? म जान्न चाहन्छु।
अरे भाते, उहाँ मुड फ्रेस गराउने खालको मान्छे हो के? हेर्न जिउडाल कम्मर सर्लक्क मिलेको डाँडा काँडा भयो कि।
हो र? ओहो डार्लिङ, तिम्रो रेट चाहिँ कति हो नि?
मलाई अरू केही होइन, पैसा चाहिएको हो र तिमीहरू कति समय लिन्छौ त्यही अनुसार लिन्छु मैले। अब भन्ने पालो तिमीहरूको हो।
चाहिन त हामीलाई पनि पैसा नै चाहिएको हो नि, तर रत्न पार्कतिर हाम्रो कमाइ हुने मेसो केही देखिँदैन। जे छ तिमीहरू जस्ता चिक्सहरूलाई छ, पैसा पनि आउने मजा पनि आउने। अनि साँच्चै तिमीले दिनको कति लिन्छौ नि?
कस्तो रन्डो जस्तो के तिमी? हामी दिनको लिँदैन, हामी सिधै रातको लिन्छौँ।
होइन, हामीलाई दिनमै चाहिएको हो, काम सटाक सुटुक भ्याएर रुम पुग्नु छ हामीलाई।
एकजना मात्रै भए विचार गर्न सकिन्थ्यो, दुईजना छौ, मिल्दैन दिउँसो त।
एकजना चाहिँ मिल्ने तर दुईजना चाहिँ किन नमिल्ने नि? त्यस्तो के छ र समस्या?
तिमीहरू दुईजना हेर्दा नै तिखुले तिखुले जोस जागरको देखिन्छौ, मलाई सकस पर्छ त दिनमा त फेरि।
ए त्यस्तो डर मान्नु पर्दैन, हामी त्यतिसम्मको नि छैनौँ हो चिक्स।
डर त कसले मानेको छ र हौ, म पनि चाहन्छु नि कहाँ हो र, तिमीहरू जस्ता 7 जनासँग रात बिताएको रेकर्ड छ मेरो।
7 जनासँगको रेकर्ड भएको मान्छे हामी दुईजनासँग चाहिँ किन डराएको नि? हामी त्यस्तो अलग लेभलको देखिन्छौँ र।
अरे मालहरू, अरू कुरा छोडेन, दिनमा मबाट हुँदै हुँदैन, भए पनि अरू छिमेकीले सुनेर दिउँसै भन्न सक्छन्। सो रातमै फिक्स गरौँ जाने भए, नत्र बाटो लाग्दा हुन्छ।
तिमी त्यस्तो बाटो लगाउने कुरा नगर न, फेरि तिमी जस्तो च्वाक पाउन सकिँदैन हामीले।
अनि साँच्चै तिम्रो रेट चाहिँ कति हो नि? त्यो भन न पहिला, मलाई यहाँ तिम्रो फिगरले अप्ठ्यारो पारिसक्यो, जति सक्दो चाँडो डिल गरौँ न।
सर्ट टाइम कि लङ टाइम भन्ने कुरामा रहन्छ, तिमीहरू सर्ट टाइम कि लङ?
ओइ केटा, तेरो विचार के छ नि, सर्ट टाइम फिक्स गर्ने कि लङ टाइम?
अरे भाइ, सर्ट टाइम फिक्स गरेर हेर्न मात्रै खोजेको हो र, पुरै कार्यक्रम गर्नु छ यार, लङ टाइम डिल गर्ने नि। अनि सुन त, लङ टाइम भनेको ठ्याक्कै कति समय हो नि?
लङ टाइममा 2 घन्टा हुन्छ, सर्ट टाइम हो भने 1 सर्ट मात्रै हो।
मलाई त त्यही वान सर्ट भए नै हुन्छ, कम्ता मन लागिसकेन, यही मिल्दैन र उता कुना जस्तो रहेछ, गएर थालिहालौँ न।
त चुप गर, हामी 2 घन्टा चाहन्छौँ, सर्ट टाइम त मलाई यही पुग्दैन, पिछा फेर त मलाई 3 मिनट समय लाग्छ।
गजब बेइज्जती है।
लङ टाइम हो भने दुईजनाको 10,000 लाग्छ, एकजना हो भने 6,000 भए हुन्छ।
ओ तेरी म्याथ सिक्ने, 10,000मा त जीवनभरको लागि बुढी नै पाइन्छ हो, जम्मा एक रातको 10 दिन्छ कोहीले।
कुरा गर्छ तोर्पे, यो ठाउँमा मेरो लागि मुठाका मुठा पैसा फाल्ने मान्छेहरू हुन्छन्, अझ तिमीहरूलाई मैले चान्स दिएको हो थोरै प्राइस भनेर।
जम्मा 2 घन्टाको 10,000 त अलि ज्यादै हो, कम्तीमा पनि 10,000 घटाएर 6,000सम्म पुर्याउनु पर्यो के?
तेरो बाउले भन्ने होला।
त्यो त कल्पना नै गर्न छाडा हो न, दुईजनाको 6,000 लिनु त फ्रीमा दिनु जस्तो भइगयो नि।
त्यसो भए दुई पक्षकै सल्लाहमा फ्रीमै ट्राई मात्र गरौँ न त, कस्तो हुँदो रहेछ, अनि अरू कुरा पछि गर्दा भइगयो नि।
यो 100%को बोका हो।
चुप लाग तिमीहरू, तिमीहरूले त मेरो टाइम मात्रै खाइदियो, अरू ग्राहक भएको भए यति बेला कार्यक्रम नै सिधै सकिन्थ्यो होला। आहा।
ए हामीलाई माफ दे है, यो हिले अलि बोल्न जान्दैन, बरु म मात्रै भए पनि कुरा त डिल गर्नु छ, मलाई साह्रै हट लागेको छ हजुर।
साले कुता, तैँले काँडी ठोक्ने भए म चाहिँ यहाँ बनाना खान आएको हो र? त्यस्तो कुरा बिल्कुल गर्नु भएन नि यार।
तैँले चाहिँ खुब मिल्ने कुरा गरेको छस् लुत्तीको कोही मास साले।
होइन केटाहरू, तिमीहरू दुईजना त राम्ररी मिलाओ न यार। खासमा 2 घन्टाको लिएपछि दुईजना नै आओ न, एकजनाले त मलाई मुडमा पुर्याउन पनि सक्दैन जस्तो लाग्छ।
होइन, हामी पनि काटिहाल्ने कुरामा त कमजोरी छैनौँ, पुरै ग्रेजुएट नै गरिसक्यौ जस्तो लाग्छ फिल्म हेरेरै। सक्कली प्रमाणपत्र नभएको मात्रै हो, मोबाइलमा हिस्ट्री त टन्नै छ।
तिमीहरूले फिल्म हेरे जति त मेरो अनुभव नै छ, सक्छौ क्या मलाई?
No comment.
त्यो त हाम्रो मेसिन स्टार्ट गरेपछि आफै थाहा पाइहाल्छौ नि।
कुरो त बिल्कुल गर्न मिल्ने मिल्दैन।
हो र, ठिक छ, म पनि त्यस्तै कडा र आनन्दित मेसिनको खोजीमा थिएँ। अब प्राइस चाहिँ फिक्स गरौँ न त।
हाम्रो मेसिन तिम्रो खेतमा चल्ने भएपछि पैसा त तिमीले दिन पर्ने होइन, कुरो त अर्कै छ त।
हो त, फेरि हामी त्यस्तो महँगो पनि छैनौँ, दुईजनालाई 2000 दियो भने पुग्छ।
कस्तो गाडीहरू जस्तो कुरा गरे हौ। तिमीहरूलाई मन छैन भने बाटो लाग न, मेरो टाइम मात्रै किन खाइरहेका छौ?
ए होइन होइन, हामीले मजाक हानिदिएको मात्रै हो। साँच्चै भन्नुपर्दा हामी तिमीलाई चाहिँ 8000 भन्दा दिन सक्दैनौँ है।
अब तिमीहरू दुईजना भएर 10,000 पनि तिर्न सक्दैनौ भने उता पटतिर पुलमुनिको सँग गएर कुरा मिलाऊ न, यहाँको त हेर्न पनि पाउँदैन जस्तो छ।
हेर्न मात्रै होइन, हामी भरे कार्यक्रम नै गरेर देखाउँछौँ। अहिले हामीसँग क्यास नभएर मात्रै हो, पछि पछि सरेको। अनलाइनमा हुने भए त मेरो 11 लाख छ।
कस्तो बुद्धि नपाएको होला अहिलेको जमानामा म जस्तो मान्छेले अनलाइन पे नहुने सर्भिस लिएर हिँड्छु त। अनलाइन पे गर्दा नि हुन्छ, तर अहिले गोजीमा भएको जति टिप दिए मलाई।
टिप त दिने कि, तर तिमीलाई अझै कसरी विश्वास गरौँ? अहिले पैसा लिएर भरे चिन्दिन भन्यौ भने के गर्ने हामीले?
त्यस्तो हुँदैन हौ तेर्पेहरू, मलाई पनि काटिन्न भने रातमा निन्द्रै लाग्दैन हौ। त्यसैले मबाट त्यस्तो भाग्ने काम गर्दा लिमिट राखिदिने जस्ता कुरा हुँदै हुँदैन, ढुक्क हो।
तिमीले जस्तो भनेको त्यस्तै त हुन नि सक्छ, नहुन नि सक्छ। त्यसैले विश्वास बिना त के अघि बढिहाल्नु। यसो डेमो सेमोको व्यवस्था छैन?
अरे पागलहरू, मेरो बाहिरी रूप हेरेरै विश्वास गर न। म यहाँ ग्राहकलाई धोका दिएर भड्काउने काम गर्दिनँ क्या। मुडको बेला पैसा तिराएर होइन, पैसा तिरेरै कार्यक्रम गरौँ जस्तो लाग्छ मलाई।
आज पनि त्यस्तै सुविधा राख न।
थैत, नयाँ ग्राहकलाई त कहाँ त्यस्तो हुन्छ। त्यस्तो सेवा पाउन त मलाई पनि सन्तुष्टि दिने हुनुपर्छ।
आज मैदानमा त आऊ, मैले सन्तुष्टि के हो त्यति बेला दिलाउँछु।
वो अलग ही लेवल का बंदा था।
अनि हेलमेटको व्यवस्था चाहिँ तिमीले गर्छौ कि हामीले गर्नुपर्छ?
हेलमेट त कहिले खाँचो नहोस् भनेर मैले एक हप्तालाई 2 कार्टुन किनेर राखेको छु, त्यसको चिन्ता नै नगर न।
हो र, ल त्यसो भए कुरा फिक्स गरौँ। अनि अहिले हामी 2000 दिइराख्छौँ, अरू बाँकी काम सकेपछि अनलाइन गरिदिन्छौँ।
अनि हामी अब कार्यक्रम गर्न कहाँ जान्छौँ नि? के हाम्रो रुम नै जान्छौँ त?
हैट हावा कुरा, अब म पछि पछि आओ, मेरो रुम पुर्याउँछु अनि गरौँला जे गरे नि।
अनि साँच्चै तिम्रो क्राजी क्राजी साथीहरू छैनन्? छन् भने रुममा बोलाइराख न, तिमीलाई मात्र त साह्रो सकस पर्ला त।
7 जनासँगको अनुभव भएको मान्छेलाई तिमीहरू फिस्टीले के सकस पार्ला र? बरु तिमीहरू आफै चाहिँ सकस पर्न सक्छौ।
हामी त दुईजना छौँ, सकस पर्ने त कुरै भएन नि, त्यही माथि एक्सपिरियन्स पनि छ, केही हुँदैन।
त्यही त, बरु अगाडि हिँड न, हामीले तिमीलाई पछ्याउन थाल्छौँ।
अनि तिमीहरूको अनलाइनमा त फिक्स छ नि पैसा, फेरि काम भ्याएपछि छैन त्यतिमै डन भयो भनेर भन्यो भने त साथीहरू बोलाएर खसी पार्न लाउँछ नि फेरि।
छ हो छ, नभए पनि 2-4 दिन तिम्रै रुममा राखेर काम लगाउँदा नि हुन्छ। म चाहिँ नाइ नास्ती गर्दिनँ।
तेरी दादागिरी निकाल दूंगा मैं।
म चाहिँ के नाइ भन्थे र, दिनभरि भाडा हान्ने अनि रातभरि तिमीसँग कार्यक्रम हान्ने।
म त जिसिएको मात्र हो, राति त हाम्रो अफिस बन्द हुन्छ, के कार्यक्रम गर्छौ र?
अनि राति चल्ने अफिस होइन तिम्रो?
कहाँ हुनु, हाम्रो त मसाज सेन्टर छ, त्यसैको लागि ग्राहक खोज्न आएको।
तिम्रो अफिसले कुन कुन अङ्गमा मसाज गर्ने गरेको छ नि?
तिमीहरूलाई के चासो, मसाज गर्न जाने चाहिँ होइन होला? यदि चासो नै छ भने यो भिडियोलाई 50,000 भन्दा बढी भ्युज पुर्याऊ, म अर्को भागमा पुरै कहाँ कहाँ मसाज हुन्छ सबै भनिदिन्छु।
होइन होला?
के हो?